पारिलो तटीय क्षेत्रका स्थानीय वर्षमा 3 खेती गर्न आकर्षित भएका छन्। खोला किनारका ठूला फाँटमा वर्षमा 2 खेतीपाती गर्दै आइरहेका स्थानीय 3 खेती गर्नतर्फ आकर्षित हुँदै आएका हुन्। डडेलधुरा जिल्लाको गन्यापधुरा गाउँपालिका वडा नम्बर 3 सकायलको फाँटमा गत वर्षसम्म स्थानीयहरूले गहुँ धान गरी वर्षमा 2 खेती मात्रै गर्दै आइरहेका थिए। यस वर्ष भने गहुँ बाली भित्र्याउने बित्तिकै चैत महिनामा स्थानीयहरूले मकै लगाए। रोपाइँ गर्ने बेलासम्म किसानका खेतमा मकै हुर्किरहेको छ। चैतदेखि असार आधासम्म बाँझै रहने खेतमा स्थानीयले मकै खेती सुरु गरेपछि वर्षमा 3 खेती गर्न सकिन्छ भन्नेमा स्थानीय पुगेको कृषि ज्ञान केन्द्र डडेलधुराका कार्यालय प्रमुख खेमराज पनेरूले बताए। ज्ञान केन्द्रको बृहत खाद्यान्न उत्पादन क्षेत्र विकास योजना अनुसार सकाइल क्षेत्रलाई धान उत्पादनका रूपमा अघि बढाइएको छ। किसानलाई धान मकैको बिउसँगै प्रविधिमा सहयोग गरिएको उनले जानकारी दिए।
आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम अनुसार खाद्यान्न बाली बृहत कार्यक्रम गन्यापधुरा 3 भन्ने रहेको थियो। त्यसमा हामीले सकाइलमा 20 लाख रुपियाँ बजेट रहेको थियो। त्यसमा चाहिँ त्यहाँ एउटा त्यो कार्यविधि अनुसार एउटा समिति गठन गरेर समितिसँग र त्यहाँका जनतासँग बसेर चाहिँ त्यहाँ चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम पनि हामीले चलायौँ। अनि त्यसपछि त्यसैमा एउटा समिति गठन गरेर उहाँहरूकै माग बमोजिम चाहिँ ज्ञान केन्द्र र त्यो समिति बिचको दोहोरो सम्झौता गरी कार्यक्रम सञ्चालन गरेका छौँ र कार्यक्रम सम्पन्न पनि भइसकेको अवस्था छ। त्यहाँ प्राय गरेर धानको मूल बिउ, मकैको बिउ अनि त्यसपछि चाहिँ यान्त्रिकरणहरू, मिन्टिलरहरू अनि त्यो सिडबिनहरू अनि त्यो बताउने पङ्खाहरू, बिउ सुकाउने त्रिपालहरू यी आदि कुराहरू सपोर्ट भएको छ।
गहुँ काटी नसक्दै घर आँगन अगाडिका खेतबारीमा पशु चौपाया छोडिन्थ्यो। आँगनकै बारीमा लगाएको साग तरकारी पनि जोगाउन मुस्किल हुन्थ्यो। स्थानीय लक्ष्मीदेवी भुलले भनिन्, तर यस वर्ष मकै लगाएपछि सबैले गाईगोरु खेतमा लगाउन छाडे। अहिले यस्तो समस्या छैन। मकै लगाएका थियौँ तर वर्षा नहुँदा राम्रो नसप्रेको उनको गुनासो छ।
पहिलादेखि त हामीले पाएका थिएन, अहिले फर्स्टचोटि हाम्रो यो अब कृषिबाट हामीले घोका बी पाएका थिए। अब मेहनत 2 दिन लाग्यो, खणी खाणी गोडी गाडी परिश्रम त धेरै भयो, बाँझो रहन्थ्यो। थाहा त भयो उसरी हामीलाई ठिकै भयो। पहिला गोरु लाउँथ्यो, भुवा लाउँथे, हामीलाई सागपात लगाए खानबाटो हुन्थेन। अहिले उसरी त ठिकै हो। तर
सकायलका 500 घरधुरीलाई लक्षित गरी बृहत खाद्यान्न उत्पादन क्षेत्र बनाइएको समितिका अध्यक्ष पूर्ण भाटले जानकारी दिए। 5वटा समूह बनाई 12.5 कुइन्टल धानको बिउ वितरण गरी किसानले बेर्ना राखेको उनले बताए। एउटा समूहमा एउटाका दरले हाते ट्र्याक्टर, स्प्रे ट्याङ्क र एक घरधुरीलाई एक थानका दरले बिउ भण्डारण गर्ने सिड ड्रम दिइने उनले बताए।
उसे धेरै परिवर्तन भइरहेछ, क्या भएको छैन। हाम्रो छाडा गोरु हुन्थ्यो जम्मै त्यहाँ हामीले आफ्नो बिउ हेर्नु पर्थ्यो, छाडा गोरुले तहा तहा हुन्थ्यो, जम्मै बिउको ग्वाल आफूले हुनु पर्थ्यो। अहिले गोरु अन्त बन्द छन्, एकदम ढुक्क रहेका छौँ हामीहरू। मकै छरेका छौँ, धान बिउ बिनाटा बनाएका छौँ, गोरु छाडा छैन, त्यसको लागि हामी धेरै आनन्द भएका छौँ। भयो भने आफ्नो गोरु आफू हेर्छ, सायद बाँधेर गोठमा लग्छ, त्यो छुट्टी धेरै राम्रो भएको छ हामीलाई।
डडेलधुराको कुल खेतीयोग्य जमिनको 6120 हेक्टर क्षेत्रफलमा धान रोपिन्छ। कुल क्षेत्रफल 1,53,800 हेक्टर रहेको डडेलधुरामा खेतीयोग्य जमिन 11,616 रहेको छ। खेती गरिएको जमिनको क्षेत्रफल 10,667 रहेको छ। यसमध्ये पनि वर्षभरि सिँचाइ हुने जमिनको क्षेत्रफल 3,202 हेक्टर रहेको छ। आंशिक सिंचित हुने जमिनको क्षेत्रफल 1,806 हेक्टर रहेको कृषि निर्देशनालय डोटीको तथ्याङ्क छ। गत वर्ष डडेलधुरामा धान उत्पादकत्व प्रति हेक्टर 3.3 मेट्रिक टन उत्पादन भएको थियो।